साथीहरू, यहाँहरूलाई यो सिमी अत्यन्तै मिठो स्वादिलो सिमी थोरै हामीले लगाएका थियौँ कैसाबारीको रूपमा, करिब करिब 10 केजी जति आएको छ। खानालाई अत्यन्त मिठो छ, स्वादिलो छ। यो ख्याङ्गे सिमी सिधै हामीले यसलाई चाहिँ बोइल गरेर।
नमस्कार, लोकल केरा खानालाई स्वादिलो, विभिन्न प्रयोगमा आउन सक्ने, यसबाट चाहिँ पकाएर खान सकिने, अचारको रूपमा प्रयोग गर्न सकिने, त्यसै गरी चाहिँ यसका विभिन्न यो पातहरू, थामहरू पशु चौपालाई खुवाउन सकिने, पातहरू चाहिँ डोरीहरू बनाउन सकिने, विभिन्न खालको चाहिँ चिजमा प्रयोग हुने।
का लागि चाहिँ योग्य छ। एउटै तरबुजा लगभग 4-5 केजीको छ। यो कालिया गोल्ड जातको तरबुजा हो। यो 60 वर्गमिटर क्षेत्रफलमा करिब हाम्रो चाहिँ 60वटा फलहरू चाहिँ फलेका छन्। यसरी चाहिँ यसको औसत हिसाब जोड्दा एउटा तरबुजा 3 केजीको मात्रै हिसाब जोड्दाखेरि पनि लगभग लगभग यो करिब यसको उत्पादन हुन जान्छ
त्यस कारणले चाहिँ लोकल केरा लगाउँ साथीहरू। लोकल केरा लगाएर चाहिँ राम्रो आम्दानी पनि गर्न सकिने, एकै घडीमा 15-16 दर्जनसम्म आम्दानी गर्न सकिने यो एकदम स्वादिला केराहरू चाहिँ हुन्।
180, 2 क्विन्टल चाहिँ हुन जान्छ। र यसलाई अहिले बजारको मूल्यमा बेच्दाखेरि 40 रुपियाँ केजीका दरले यो 4 दुना 8000 हुन्छ।
त्यस कारणले चाहिँ लोकल केरामा मल विषादी प्रयोग नगर्दा पनि अटोमेटिक रूपमा उत्पादन हुने, सिँचाइ नदिँदाखेरि पनि उत्पादन हुने केराहरू।
यो 60 वर्गमिटर स्क्वायरमा 3 महिनाभित्रमा चाहिँ यदि 8000, 8-10 हजार रुपियाँ कमाउन सकिने अरू कुनै बाली छ जस्तो मलाई लाग्दैन। तराईमा यो चिम्टाइलो, दोमट सबै किसिमको माटोमा चाहिँ खेती गर्ने जात हो यो। यहाँहरूले पनि यस्तै खालको चाहिँ तरबुजाहरू खेती गर्न चाहनुहुन्छ भने यो कालिया गोल्ड नाम सम्झिराख्नुहोस्। यो इन्डियन हाइब्रिड जात हो, एकदमै फल्छ। यहाँ मेरो लगभग लगभग 60 वर्गमिटर पनि छैन, सानो एरिया छ। यसमा करिब करिब 60-62वटा फलहरू छन्। अब यो फलहरू चाहिँ अब बिक्रीका लागि योग्य छन्। अब मैले थोरै दिनमा यिनलाई चाहिँ बिक्री गर्छु र त्यसको उत्पादन रेकर्ड चाहिँ मैले लिएर अझै यहाँहरूलाई सहज रूपमा दिनेछु। तर यसमा कुनै पनि किसिमको रासायनिक हर्मोन अथवा चाहिँ तपाईँको यसमा
म आज यहाँहरूलाई बर्दियाली स्थानीय थारू आलु, लोकल आलुको बारेमा जानकारी दिन गइरहेको।
कागती हेर्नुहोस्, यस्तो मजाले फलिरहेको छ यहाँनिर गैँडा क्याम्प।